अब रुवाबासी गर्छ, लडीबुडी गर्छ, मेरो मम्मी बाठा लौदिन्छ, कहाँ लौदिने? मेरो बाबु मेरो मम्मीलाई मात्रै किन यत्रो ड्युटी परेको, सबै आहान मेरो मम्मी कहिले आउने भनेर भन्छ। तिम्रो मम्मीले पठाइदियो खानेकुरो भनेर अरूले साथीहरूले ल्याउँदा नि मेरो मम्मी कहिले आउनुहुन्छ, मेरो मम्मीले अब के पठाइदिने भयो, तिम्रो मम्मीले अब भोलि के पठाइदिने त भन्दाखेरि चुइमा पठाइदिए हुन्छ, यत्रो खानेकुरो छ अहिले मलाई, त्यसो भन्यो। त्यो बुझ्ने भए त्यस्तो भन्थ्यो त।
कसरी सम्झाउनु भएको छ त नातिलाई अहिले?
त्यो उसलाई भनेकै छैन। ड्युटी अब बानी पर्यो नि बाबु, ड्युटीमा सधैँ जाने बानी पर्यो। अनि मेरो मम्मी त ड्युटीमै छ भन्ने उसलाई त ऊ छ नि, सोच छ। उसलाई त भनेकै छैन नि, स्कुलमा गएर नि कोही साथीभाइहरूले भन्लान् भनेर सबैलाई सम्झाएर आएछ। अनि उसलाई त थाहै छैन नि, थाहा भए त म पनि कस्तो म लडीबुडी गरेर बिताउनु सक्छ, सम्हाल्नै सक्दैन। के गर्ने यहाँ दाइ किन मेरो दाइ यस्तो गरे भने दाइलाई बिरामी भएर घाउ भएको छ, त्यहाँ छुनु हुँदैन भनेर हामीले।
सानो नातिलाई सम्हाल्न बेसरी गाह्रो भएको छ अहिले।
गाह्रो भएको छ नि, गाह्रो हुन्छ नि उसलाई, त्यही गाह्रो हुन्छ भनेर भने छैन। अहिले स्कुल हिजो र स्कुल हाल्दै पठाइदिए, यति गाह्रो भएको छ।
सजाय कमको लागि नि भनिन्छ नि, कमको लागि
सजायको कमको लागि पनि उसले भन्न भन्दैन।
होइन, बयान जे आयो मैले त्यही भने।
नि त्यो चाहिँ।
त्यस्तो हुने मान्छेले दिउँसो 11 बजे ब्यारेकमा गयो, बिहान बेलुकी 8 बजे घरमा आएर ऊ आछ क्या छ भने हेर्न आयो। अनि बाटोघाटोमा ढुकेर बस्न कुनै डिप्रेसन गएको मान्छेले बाटोघाटोमा भेट्न सक्छ?
डिप्रेसनमा त प्रायः सबै नेपाली जनता छ नि। डिप्रेसनमा भनेर त्यसरी मान्छे मार्न पाउँछ?
हामी पनि अहिले डिप्रेसनमा छ भने जे भन्ने पनि भयो नि, मैले मान्छेलाई एउटा काट्छु मार्छु, म डिप्रेसनमा गएको छु भने त पुग्यो नि, पुगेन र?
हामीले नि त हामीलाई नि तलब छ नि त। त्यो बोले भएर छुटकारा पाउँदैन, त्यस्तो हुँदैन।
ए, अपराधमा छुट हुन्छ भनेर त्यो चलाकी।
छुट हुन्छ भने उसले चलाक गरेको, अरू केही पनि होइन।
अलिक कम सजाय हुन्छ कि भनेर हो, छैन रे।
घटनास्थल जति बेला तपाईँहरूले प्रहरी चौकीमा घेर्नुभयो नि त्यति बेला चाहिँ प्रत्यक्ष सरकार उपस्थिति भएको जस्तो देखिन्थ्यो। त्यहाँ सरकार आएको थियो, गृहमन्त्रीदेखि रवि लामिछाने सबै आयो। त्यस यता चाहिँ तपाईँहरूलाई कुनै सहानुभूति दिन कोही आउनु भएको छ सरकार पक्षबाट?
अहिले त कोही पनि आउनु भएको छैन, अहिले त केही छैन।
केही भन्नुभएको छ? तपाईँहरूको सम्पर्कमा नै आउनु भएको छ?
गृहमन्त्री आयो कि नै?
गृहमन्त्री चाहिँ उहाँ आउनु भएको थियो, यहाँ चाहिँ आउनु भएको छैन।
होइन, यहाँ घरमा आउनुभयो त? छैन है, त्यही बालाजुमा मात्र।
डेस्पीहरू चाहिँ आउनु भएको थियो, चौकीबाट डेस्पीहरू
ए,
ए
त्यहाँ आएर छानबिन गरेर के कसो छ भनेर त्यहाँ आउनु भएको थियो, अरू चाहिँ आउनु भएको छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। होइन, गाह्रो छ हजुरलाई। ल, हस् हस्,
अनि त्यो दिदी एउटा
गाह्रो छ अब जाउँ।
नुन खानु भएको छैन?
मैले सोध्नु त्यो आत्मसमर्पण गर्न गएको रहेछ कि सजाय कमको लागि नि भनिन्छ नि,
हजुर, थोरै।
सजायको कमको लागि पनि उसले भन्न
होइन,
कमको लागि नि पो हुन्छ त्यो
भन्दैन।
बयान जे आयो मैले त्यही भने।
चाहिँ।
त्यस्तो हुने मान्छेले दिउँसो 11 बजे ब्यारेकमा गयो, बिहान बेलुकी 8 बजे घरमा आएर ऊ आछ क्या छ भने हेर्न आयो। अनि बाटोघाटोमा ढुकेर बस्न कुनै डिप्रेसन गएको मान्छेले बाटोघाटोमा भेट्न सक्छ?
डिप्रेसनमा त प्रायः सबै नेपाली जनता छ नि। डिप्रेसनमा भनेर त्यसरी मान्छे मार्न पाउँछ?
हामी पनि अहिले डिप्रेसनमा छ भने जे भन्ने पनि भयो नि, मैले मान्छेलाई एउटा काट्छु मार्छु, म डिप्रेसनमा गएको छु भने त पुग्यो नि, पुगेन र?
हामीले नि त हामीलाई नि तलब छ नि त। त्यो बोले भएर छुटकारा पाउँदैन, त्यस्तो हुँदैन।
ए, अपराधमा छुट हुन्छ भनेर त्यो चलाकी।
छुट हुन्छ भने उसले चलाक गरेको, अरू केही पनि होइन।
अलिक कम सजाय हुन्छ कि भनेर हो, छैन रे।
घटनास्थल जति बेला तपाईँहरूले प्रहरी चौकीमा घेर्नुभयो नि त्यति बेला चाहिँ प्रत्यक्ष सरकार उपस्थिति भएको जस्तो देखिन्थ्यो। त्यहाँ सरकार आएको थियो, गृहमन्त्रीदेखि रवि लामिछाने सबै आयो। त्यस यता चाहिँ तपाईँहरूलाई कुनै सहानुभूति दिन कोही आउनु भएको छ सरकार पक्षबाट?
अहिले त कोही पनि आउनु भएको छैन, अहिले त केही छैन।
केही भन्नुभएको छ? तपाईँहरूको सम्पर्कमा नै आउनु भएको छ?
गृहमन्त्री आयो कि नै?
गृहमन्त्री चाहिँ उहाँ आउनु भएको थियो, यहाँ चाहिँ आउनु भएको छैन।
होइन, यहाँ घरमा आउनुभयो त? छैन है, त्यही बालाजुमा मात्र।
डेस्पीहरू चाहिँ आउनु भएको थियो, चौकीबाट डेस्पीहरू
ए,
ए
त्यहाँ आएर छानबिन गरेर के कसो छ भनेर त्यहाँ आउनु भएको थियो, अरू चाहिँ आउनु भएको छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। होइन, गाह्रो छ हजुरलाई। ल, हस् हस्,
अनि त्यो दिदी एउटा
गाह्रो छ अब जाउँ।
नुन खानु भएको छैन?
मैले
नेपाली बुढो हुनुहुन्छ नि, उहाँको परिवारहरू चाहिँ तपाईँहरूको यहाँको जो माइतीको सम्पर्कमा नआउनुको कारण चाहिँ माइतीले त्यस्ता कुनै धम्कीहरू दिनुभएको छ र उहाँहरू नआउनु भएको कि आफ्नो छोरा?
हामीले अहिलेसम्म हामीसँग कोही पनि कन्ट्याक्टै छैन उनीहरूको। उनीहरूको जुन घरपट्टिको न दाजुभाइ थाहा छ हामीलाई, न उनीहरूको केही थाहा छ। ऊ भाइ पनि त हामीले पछि चाहिँ पुलिसले समाएपछि थाहा भएको कुराहरू। बाबुहरू चाहिँ लगभग उसको फुपू कि कोसँग चाहिँ जापानमा बाहिर हुनेसँग कुरा गर्नु हुँदो रहेछ, गर्दो रहेछ भाइले चाहिँ। अरू त खासै कोही पनिसँग हाम्रो कन्ट्याक्टै छैन अहिलेसम्म,
भनेपछि घटना घट्नुभन्दा पहिला पनि उहाँको आफन्तहरू चाहिँ यहाँ आउजाउ थिएन।
थिएन। हामीले थाहा पाए छ, थाहा छैन अहिलेसम्म। यहीँ छरछिमेकीहरूलाई नि सोद्धा नि छैन त्यस्तो।
छिमेकीको भनाइअनुसार 6-7 दिनमा आउने, झगडा गर्ने, फेरि जाने, ए अब
त्यो त जहिले हुने, कुटपिट गर्ने त्यो गर्ने त पहिल्यैदेखि उसले गरिरहेको हुन्थ्यो। त्यो छ्यामाले चाहिँ हाम्रो जुन छ्यामाले जहिले अब घरको कुराहरू बाहिर ननिकालेर सकेसम्म मिलाउँ, बस्नै नसक्ने भएपछि छुट्टीहरू बसौँ भन्ने एउटा निचोडमा पुग्दाखेरि उसलाई पटक पटकसम्म पनि अदालतले तोकिदिँदा नि ऊ नबुझिदिने। 6 महिनासम्म उसले अदालतले दिएको तोकी नै बुझाएको छैन, ऊ अदालतमा उपस्थिति नै छैन। त्यसरी उसले अस्वीकार गरिरहेको डिभोर्सको लागि, त्यो भएर चाहिँ समस्या भयो।
अब उहाँको छोराले भन्नुभएको छ नि, जुन घटना घटेको दिनदेखि नै मलाई पनि मार्ने योजना थियो बुवाको।
उसले खुद भनेको छ, बालाजु चौकीमा भाइ निवेदन, छ्यामा र भाइ निवेदन दिन जाँदामै पुलिसकै अगाडि उसले भनेको छ त्यो कुराहरू।
हो।
बाबु जाउँ, सानो ढिलो भयो।
अनि
पुलिसको अगाडि भन्नुभएको छ है।
पुलिसकै अगाडि भनेको छ अरे।
ए लास्टमा एउटा दिदी, अहिले सानो बाबु हुनुहुन्छ नि, उहाँलाई चाहिँ कसरी झुक्याइरहेछ?
अब यो अर्को दिन
उहाँको त आमा हुनुहुन्न, बुवा पनि साथमा हुनुहुन्न, तपाईँले कसरी
उसले चाहिँ अब उसलाई यो घटना बारेमा त्यति थाहै छैन। उसले चाहिँ अब मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि ड्युटीमा हुनुहुन्छ, अब कति लामो ड्युटी गर्नुभएको त अहिले नाइट ड्युटी गरिरहनु भएको छ, त्यो भनिरहेको छ उसले, उसलाई थाहै छैन यो घटनाको।
परिवार आएर चाहिँ मेरो छोराले जे गरे पनि के गर्यो कसो गर्यो हामीलाई थाहा भएन भनेर उनीहरू आइदिएर यो बच्चाहरूलाई के कसो छ भनेर एकचोटि हेर्न आइदिएको भए भने त हुन्थ्यो नि त। आएनन्, कोही पनि छैन, छैन कोही पनि।
इश्वरी भुजेलको ससुरा बुवा सासु आमाको केही रेस्पोन्स छैन?
आफन्त देख्नु पर्दा एउटा जिउमा माखो पनि कोही पनि आएको छैन भनिहाल्यो।
भाइ त संलग्न भनिहाल्नुभयो।
उसको दिदी बहिनी काका बाबु देख्नु पर्दा लिएर कोही पनि एकजना पनि आएको छैन अहिलेसम्म।
भनेपछि तपाईँहरूको दाबी र तपाईँहरूको अनुमान के छ भने यो सङ्गठित अपराध नै हो। त्यसो भए
सबैजना मिलेको अपराध हो, एक्लैले होइन, सबै हो।
एक्लैले गरेको अपराध होइन।
मेरो बहिनीले त जल्दी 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 17 वर्ष भइसक्यो। 17 वर्ष पनि यिनीहरूको पोहोर असारबाट अहिलेसम्म चाहिँ एकदमै बिचमा एकदम खटपट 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 हुँदै हुँदै मेरो बहिनीले कति कुटपिट गर्यो, कति ऊ गरे। मेरो बहिनीले यति लुकाइ छिपाइ गरेर हिँडेको थियो, अनि लास्टमा आएर उसले हत्या नै गरेर छाड्दै गयो।
सम्बन्ध बचाउनलाई महिलाले कतिसम्म सहन्छ भन्ने कुराको,
कति उसले त कति सह्यो कति सह्यो कति सह्यो कति लास्टै सहेको
तर त्यो सहनशीलता आफ्नै जीवनलाई भारी हुन गयो होइन।
भनेन। हामीलाई पनि सबै कुरा त सबै खुलेर भन्दैन थियो उसले, न ब्यारेकमा भन्यो न यहाँ भन्यो, कहीँ पनि भनेन।
अहिले यो नेपाली ब्रोको बयानमा के सस्पेन्स अथवा के कुरा बाहिर आएको छ भने म डिप्रेसनमा थिएँ पनि भने उनले भन्ने कुरा आएको छ।
लास्टमा यति भयो। होइन, एउटा हत्यारा त डिप्रेसनमा त भन्नु पऱ्यो नि आफ्नो ज्यान बचाउनुको लागि, परेन र?
यस्तो हुनु
ए होइन
त्यो त सजाय कमको लागि नि भनिन्छ नि, कमको लागि नि भनिन्छ नि,
सजायको कमको लागि पनि उसले भन्न सजायको कमको लागि पनि उसले भन्न
होइन,
कमको लागि नि बोल्छ त्यो
भन्दैन।
बयान जे आयो मैले त्यही भने नि।
त।
त्यस्तो हुने मान्छेले दिउँसो 11 बजे ब्यारेकमा गयो, बिहान बेलुकी 8 बजे घरमा आएर ऊ आछ क्या छ भने हेर्न आयो, अनि बाटोघाटोमा ढुकेर बस्न कुनै डिप्रेसन गएको मान्छेले बाटोघाटोमा भेट्न सक्छ?
डिप्रेसनमा त प्रायः सबै नेपाली जनता छ नि। डिप्रेसनमा भनेर निहुँ बनाएर त्यसरी मान्छे मार्न पाउँछ?
हामी पनि अहिले डिप्रेसनमा छ भने जे भन्दै पनि भएन। मैले मान्छेलाई एउटा काट्छु मार्छु, म डिप्रेसनमा गएको छु भने त पुग्यो नि, पुगेन र?
हामीले नि त हामीलाई नि त छ नि त। त्यो बोले भएर छुटकारा पाउँदैन, त्यस्तो हुँदैन।
ए अपराधमा छुट हुन्छ भनेर त्यो चलाकी।
छुट हुन्छ भने उसले चलाक गरेको, अरू केही पनि होइन।
अलिक कम सजाय हुन्छ कि भनेर हो। छैन रे।
घटनास्थल जति बेला तपाईँहरूले प्रहरी चौकीमा घेर्नुभयो नि, त्यति बेला चाहिँ प्रत्यक्ष सरकार उपस्थिति भएको जस्तो देखिन्थ्यो। त्यहाँ सरकार आएको थियो, गृहमन्त्रीदेखि रवि लामिछाने सबै आयो। त्यस यता चाहिँ तपाईँहरूलाई कुनै सहानुभूति दिन कोही आउनु भएको छ सरकार पक्षबाट?
अहिले त कोही पनि आउनु भएको छैन, अहिले त केही छैन, छैन।
केही भन्नुभएको छ? तपाईँहरूको सम्पर्कमा नै आउनु भएको छ?
गृहमन्त्री आयो कि नै?
अहिले त छैन। गृहमन्त्री चाहिँ उहाँ आउनु भएको थियो, यहाँ चाहिँ आउनु भएको छैन, छैन।
होइन, यहाँ घरमा आउनुभयो त छैन है, त्यही बालाजुमा मात्र।
डेस्पीहरू चाहिँ आउनु भएको थियो, चौकीबाट डेस्पीहरू चाहिँ
ए
ए
आएर छानबिन गरेर के कसो छ भनेर त्यहाँ आउनु भएको थियो, अरू चाहिँ आउनु भएको छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। होइन, गाह्रो छ हजुरलाई। ल हस्,
अनि त्यो दिदी एउटा
चलो भाइ जाउँ।
नुन खानु भएको छैन?
मैले सोध्नु त्यो आत्मसमर्पण गर्न गएको रहेछ कि
हजुर।
पनि केही होइन, मेरो बहिनी बाँचेर त आउनु त होइन, हो र आउँदैन।
हजुर। अब यति बेला 13 दिने कर्ममा तपाईँहरू जुट्नु भएको छ होइन, 10 दिन ठ्याक्कै भएको छ। अब न्यायको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले अब न्यायको अनुभूति त पक्कै गर्नुभएको छैन होला। के कसरी बितिरहेका छन् यो 13 दिने कर्महरू अहिले तपाईँको?
अब यो 13 दिने कर्म भन्दा भाइ अब हाम्रो अब जुन रिपोर्ट बहिनीको आइपुगेको छैन, त्यो रिपोर्ट आइसकेपछि के कसो रिपोर्ट आउँछ, अनि अदालत चाहिँ के कसो रिपोर्ट गएपछि त्यहाँबाट हेरेर के फैसला गर्छ, अनि त्यस मार्फत मात्रै हामी अनि अगाडि बढ्नेछौँ।
हजुर हजुर हजुर, अगाडि बढ्नुहुन्छ। अब यति बेला तपाईँहरू
होइन सर, यो चाहिँ दिदी साहब बुझौँ न, हामीले के बुझौँ भने दिदी के हो भने यो घटना र हजुरको करोडौँ भनौँ न सबै नेपाली जनतालाई विदेशदेखि बाहिर सब भएकोलाई थाहा छ नि त। के छ भने अझ पनि दर्शकहरू त्यो घटनाको बारे अझ बुझेको छैन। त्यहाँ त्यो गाडी लिएर आएर सिसिटिभीमा एकजना मात्र देखिएको छ होइन, दुईजना नि थिए अरे भन्ने सुन्यो कि त्यो खबर भन्दैन न।
अब त्यो चाहिँ हामीलाई हेर्दाखेरि उसले जुन मेरो बहिनी उताबाट आएको मोडमा यस्तै मोडमा चाहिँ गाडी तल राखेर चाहिँ बसिरहेको अवस्था त त्यो देखेको छ। अनि मेरो बहिनीले त्यो गाडी देख्ने बित्तिकै ऊ त होलेसी भयो नि त, डरायो, आत्तियो। आत्तिएपछि त्यो सानो एउटा बोरेटबाट भित्र पसेर बाँच्छु कि भनेर त्यो भित्र पस्दाखेरिमा ऊ लखट्दै लखट्दै बिचमा गएर चाहिँ उसले 81 गरेर हत्या गरेछ, 81 गरेर काटेछ।
त्यो गाडीभित्र मान्छे
गाडीभित्र त खोइ गाडीभित्र मान्छे एकजना थियो कि दुईजना थियो त्यो त देखिएन, तर ऊ कुद्दै कुद्दै जाँदा थियो, एकजना मात्रै देखेको थियो कि हत्या गरेर।
ए त्यो दुईजना समात्या भने चाहिँ त्यो प्रत्यक्ष घटनास्थलमा आएका भनेर समात्या होइन?
खोइ त्यो चाहिँ समाते होइन, त्यो भन्नाले त्यो प्रत्यक्ष आचार्य चाहिँ किन गर्लफ्रेन्ड भएको उसको पटक पटक अनेक थरीको भिडियो, अनि मेरो बहिनीलाई त मार अनि म त तेरो घरमा म भित्रेर आउँछु भनेको कारणले चाहिँ हाम्रो त्यो प्रुफ पनि छ।
हजुर, गर्लफ्रेन्ड भएर समात्यो।
त्यसले गर्दाखेरि हामीले त्यसलाई त्यो समात्न लगाएको हो।
ए त्यो म्यासेजै छ त्यो उनीहरू दुईजनाको ग्रुपै छ।
छ छ प्रुफै छ, प्रुफै छ। अनि अन्त त्यही अर्को उसको भाइले तँलाई तँ किन डराउँछस्, नडरा भोलि, अनि नडरा, तँलाई के चाहिन्छ, केमा सहयोग गर्छ त्यसलाई छोडिदे, तेरो बुढीलाई छोडिदे, हामी अब यो हत्यामा के गर्नुपर्छ, उसलाई छोडेपछि तँलाई पैसा चाहिन्छ के चाहिन्छ म गर्छु भनेर चाहिँ उसको भाइले भनेकै हामीले कानले सुनेको हिसाबले चाहिँ उसलाई पनि थुनाएको हो।
ओहो, त्यो बुढोको आफ्नै भाइ कि
भाइ आफ्नै भाइ,
आफ्नै
एउटै आमाले पाएको भाइ?
एउटै हामीले पाएको भाइ,
दाजु
एउटै कोखो दाजुभाइ?
दाजुभाइ
ए
ए त्यो पनि पाउनुभयो।
दाजुभाइ त्यो पनि
दुई भाइ नै आपराधिक सोचको होइन?
अनि उसलाई नै समात्यो, उसलाई नै समातेछ।
उसलाई पनि समातेको छ। त्यति
दुई भाइ नै आपराधिक सोचको हुनुहुँदो रहेछ होइन?
अब त्यस्तै देखियो अहिलेसम्म हेर्दा
त्यो खानदानी परिवार उसलाई त अब सबै,
पहिला भन्नाले
उहाँहरू चाहिँ प्रेरित गर्ने टाइपको भयो।
उसलाई त सबै उसको खानदानी परिवारदेखिबाट नै सपोर्ट त अब भएकै हो नि।
अब त्यति यो प्रतिवादी भतिजा लगायत
सपोर्ट नभइदिएको भए त आज यो 10औँ दिन भइसक्यो बाबुको यत्रो नामले बच्चा यसरी बसेको छ, आउन सक्थ्यो नि त कुनै न कुनै एकजना आउन सक्दैन।
उताको परिवारको आएन,
यो बच्चा त नेपाली ब्रोको आमा बुवाको पनि त नाति हो नि,
नाति हो नि त, उसको रगत हो नि त।
आएन त।
हामीलाई त
सन्तान हो नि,
राख त उनीहरूले गर्ने हो नि त, उनीहरूको पक्षले
खासै भन्नु भने हामीलाई त आवश्यक थिएन नि त,
ए
गर्नुपर्ने। उनीहरू अहिलेसम्म कन्ट्याक्टै आएको छैन हामीसँग कोही पनि।
उसलाई उनीहरूको घर जानु परिवार आवश्यक थियो नि त, उसको सन्तान राखेको हो नि त।
उनको सन्तान राख्या हो नि त्यो त।
यो माइतीले गरेर आएर काजकिरा गर्नु पनि आवश्यक होइन नि त। यो उसको घर परिवार आएर चाहिँ मेरो छोराले जे गरे पनि के गर्यो कसो गर्यो हामीलाई थाहा भएन भनेर उनीहरू आइदिएर यो बच्चाहरूलाई के कसो छ भनेर एकचोटि हेर्न आइदिएको भए भने त हुन्थ्यो नि त। आएन, कोही पनि छैन, कोही पनि आफन्त देख्नु पर्दा एउटा जिउ माखो पनि कोही पनि आएको छैन भनिहाल्यो।
इश्वरी भुजेलको ससुरा बुवा सासु आमाको केही रेस्पोन्स छैन। भाइ त संलग्न भनिहाल्नुभयो।
उसको दिदी बहिनी काका बाबु देख्नु पर्दा कोही पनि एकजना पनि आएको छैन अहिलेसम्म।
भनेपछि तपाईँहरूको दाबी र तपाईँहरूको अनुमान के छ भने यो सङ्गठित अपराध नै हो। त्यसो भए
सबैजना मिलेको एक्लैले होइन, सबै यो मेरो बहिनीले त जल्दै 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 17 वर्ष भइसक्यो।
एक्लैले गरेको अपराध होइन।
17 वर्षमा नि यिनीहरूको पोहोर असारबाट अहिलेसम्म चाहिँ एकदमै बिचमा एकदम खटपट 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 हुँदै हुँदै मेरो बहिनीले कति कुटपिट गर्यो, कति ऊ गरे। मेरो बहिनीले यति लुकाइ छिपाइ गरेर हिँडेको थियो, अनि लास्टमा आएर उसले हत्या नै गरेर छाडिदियो।
सम्बन्ध बचाउनलाई महिलाले कतिसम्म सहन्छ भन्ने कुराको,
उसले त कति सह्यो कति सह्यो कति सह्यो कति लास्टै सहेको
तर त्यो सहनशीलता आफ्नै जीवनलाई भारी हुन गयो होइन।
भनेन। हामीलाई पनि सबै कुरा त सबै खुलेर भन्दैन थियो उसले, न ब्यारेकमा भन्यो न यहाँ भन्यो, कहीँ पनि भनेन।
अहिले यो नेपाली ब्रोको बयानमा के सस्पेन्स अथवा के कुरा बाहिर आएको छ भने म डिप्रेसनमा थिएँ पनि भने उनले भन्ने कुरा आछ।
लास्टमा यस्तो भयो। एउटा हत्यारा चाहिँ डिप्रेसनमा त भन्नु परेन हामीले ज्यान बचाउनको लागि परेन र
यस्तो सजाय कमको लागि नि भनिन्छ नि,
ए होइन
सजायको कमको लागि पनि उसले बनाएको
कमको लागि।
ए होइन, बयान जे आयो मैले त्यही भने।
त्यस्तो हुने मान्छेले दिउँसो 11 बजे ब्यारेकमा गयो, बिहान बेलुकी 8 बजे घरमा आएर ऊ आछ क्या भने हेर्न आयो, अनि बाटोघाटोमा ढुकेर बस्न कुनै डिप्रेसन गएको मान्छेले बाटोघाटोमा भेट्न सक्छ?
डिप्रेसनमा त प्रायः सबै नेपाली जनता छ नि। डिप्रेसनमा भनेर न्यु बनाएर त्यसरी मान्छे मार्न पाउँछ?
हामी पनि अहिले डिप्रेसनमा छ भने जे भन्ने पनि भयो भने मान्छेले एउटा काट्छ मार्छु म डिप्रेसनमा गएको छु भने त पुग्यो नि, पुगेन र?
हामी पनि त छ नि त। त्यो बोले भएर छुटकारा पाउँछ त्यस्तो हुँदैन,
ए अपराधमा छुट हुन्छ भनेर त्यो चलाखी।
चोट हुन्छ भने उसले चलाक गरेको हो, अरू केही पनि होइन।
अलिक कम सजाय हुन्छ कि भनेर हो।
ल आजलाई यति नै बोल्छु होइन, मलाई 11 पनि भएको छ।
दिदी अन्तिममा एउटा प्रश्न, अब
दिदीलाई सन्चो छैन अरे।
घटनास्थल जति बेला तपाईँहरूले प्रहरी चौकीमा घेर्नुभयो नि त्यति बेला चाहिँ प्रत्यक्ष सरकार उपस्थिति भएको जस्तो देखिन्थ्यो, त्यहाँ सरकार आएको थियो, गृहमन्त्रीदेखि रवि लामिछाने सबै आए। त्यस यता चाहिँ तपाईँहरूलाई कुनै सहानुभूति दिन कोही आउनु भएको छ सरकार पक्षबाट?
अहिले त कोही पनि आउनु भएको छैन, अहिले त कोही
केही भन्नु भएको छ? तपाईँहरूको सम्पर्कमा नै आउनु भएको छ?
गृहमन्त्री आयो कि नै?
गृहमन्त्री चाहिँ उहाँ आउनु भएको यहाँ चाहिँ आउनु भएको छैन।
होइन, यहाँ घरमा आउनुभयो त छैन है? त्यही बालाजुमा
डेस्पीहरू चाहिँ आउनु भएको थियो, चौकीबाट डेस्पीहरू चाहिँ
ए
ए
आएर छानबिन गरेर के कसो छ भनेर चाहिँ आउनु भएको थियो, अरू चाहिँ आउनु भएको छैन।
हस्, धन्यवाद।
हस्,
हस्, धन्यवाद। गाह्रो छ हजुरलाई। ल हस्।
पुलिसले खुलासा गरेको
ल यतै सुरु गर्नु।
त्यसमा नि सर
सानीमा र यहाँ सानबुवाको झगडा भएको कहिलेदेखि थाहा थियो हजुरलाई?
त्यो त म लगभग काठमाडौँ बसेर कलेज पढ्दादेखि नै उनीहरू त्यति राम्रो सम्बन्ध थिएन।
आउनु है 2 बजे
ऊ जहिले बाहिर हिँडिराख्ने होइन, अब हामीसँगै नै हिँड्नुहुन्थ्यो पहिला कति।
हामीले त दर्शन भनेकै पनि
अब जहिले उहाँको चाहिँ केटीहरूदेखिकै भिडियोहरू बनाइहाल्ने, अब यताउति।
हामी त
पछि गएर म नै भर्खर 7-8 वर्षपछि नेपाल फर्केर आएको। अनि उहाँहरूको सम्बन्ध बिचमा चाहिँ अलि राम्रै भएर सानो बाबु पहिला धेरै डिफ्रेन्स छ नि त, तपाईँले पनि देख्नुहुन्छ सम्बन्ध त्यति राम्रो थिएन पहिल्यैदेखि।
तर मैले सोच्नु किनभने एउटा सानै भर्खर मोबाइल लिएर मैले यहीँ राखेँ, मैले पालेँ, मैले जागिर लगाइदिएँ, यो ठुलो बाबुलाई मैले हुर्काउने गरेँ, सबै गरेँ।
अनि उहाँ चाहिँ अब बाहिर घुम्ने, खाने, हिँड्ने, घरमा पनि त्यति नआउने, घरमा खासै हेर्नु आउँदैन भनेर सबैलाई थाहा छ, टोलवासीहरूलाई पनि थाहा छ त्यो कुराहरू। उहाँले भन्नुहुन्छ दाबी गरे अनुसार मैले नि कमाएको छु, लगानी गरेको छु घरमा भन्नुहुन्छ नि, उहाँले प्रुफ ल्याउनुहुन्छ भने ठिक छ, केही छैन।
किनभने म बच्चा बच्ची मूर्ति भएर बसिसकेको मान्छे होइन, हुर्काउने
त्यो त अदालती लगभग एक वर्ष अदालतबाट अब लगभग अन्तिम दिनै थियो, सायद त्यो दिनमा छ्यामाको चाहिँ
अब चाहिँ म रहेछु सासूमा म मान्छे
दिदीलाई अलिक सानो।
ड्युटी टाइम मिल्ने भएर उहाँ जानुभएको भए त्यही दिनमा हुने रहेछ।
सबैलाई नै मम्मी सबैजनाले मम्मी भन्छ।
त्यही दिनको घटनामा नि उहाँको वकिललाई, जुन हाम्रो छ्यामापट्टिको वकिलले चाहिँ के भन्नुभएको छ भने त्यही अदालतमा पनि उसले लम्की झाम्पी गरेको त्यो अवस्थाहरू पनि रहेछ।
किनभने एक डेढ वर्षको 6 महिना बसिरहनु बच्चा म चाहिँ आमातिर गइदिनु होला, मलाई नै मम्मी भन्थ्यो होला, ए मम्मी हो भने चिन्थ्यो होला। अहिले चाहिँ त्यसको मम्मी भनेको मैले
अनि त्यो जुन घटना हुनुभन्दा अघिल्लो दिन पनि यहीँ 8 बजीतिर आएर बाबु सानो बाबुलाई ले भनेर अब यताउति यहाँ टोलमा आएर नि हल्ला गरिरहेको छ होइन।
भोलि उसले हामीलाई पनि उसले हेल्प गर्न आइरहेको छ, गर्छ पनि।
अनि सबैलाई जलाउँछु, यो घरको मान्छे निक्ले भनेर आगो लगाइदिन्छु भनेर गाडीमा पेट्रोलहरू गाडीमा बोकेरै हिँडिरहेको अवस्था रहेछ।
ऊ भित्रै बसे पनि हाम्रो घुम्ने मान्छेलाई आउनु त केही लागिरहन्छ अपराधी।
अनि पछि छ्यामा ड्युटी सकेर आउँदाखेरि चाहिँ बाटोमा कुरेर ढुकेर बसिरहनु भएको रहेछ। अनि त्यो जुन घटना घटिसकेपछि उहाँ स्वयं आफू नै गएर बालाजु चौकीमा चाहिँ सरेन्डर गर्नुभएको रहेछ।
थाहा देखिनु।
त्यसमा चाहिँ हामी त्यही।